नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम चुनाव विशेष लिएर हामी तपाईँको माझमा आइपुगेका छौँ। हामीले कार्यक्रम चुनाव विशेषमा विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिराखेका छौँ। विशेष गरी उहाँहरूले उठाउनु भएको एजेन्डाको विषयमा हामीले कुराकानी गरिराखेका छौँ। पुराना पार्टी अनि नयाँ पार्टी मिलेर अहिले हुन लागेको यो चुनाव पक्कै पनि रेगुलर हुने चुनावभन्दा यो चुनाव चाहिँ अलिकति फरक पृष्ठभूमिमा रहेको छ। अहिलेको जनताले परिवर्तन चाहेका छन्। अहिलेको जनताले विकास मात्र नभइकन परिवर्तन चाहेका छन्। यो हिसाबले परिवर्तन किन चाहेका छन् भने अब पुराना पार्टीले हुँदैन, अब नयाँ पार्टीले गर्नुपर्छ भन्ने कुरा पनि रहेको छ भने कतिपय पटक चाहिँ पुरानै पार्टीमा पनि नयाँ जेनेरेसन आयो भने हुन्छ भन्ने कुरा पनि अहिले जनताले नबुझेको चाहिँ होइन। तर पनि अहिले यति बेला कुरै गर्ने हो भने सबै क्षेत्रबाट उठेका उम्मेदवारहरूले आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना बाचा, आफ्ना आफ्ना प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ जो चाहिँ नि प्रत्यक्ष उम्मेदवारमा हुनुहुन्छ, स्याङ्जा कास्की क्षेत्र नम्बर 1 बाट हुनुहुन्छ, रणबहादुर विश्वकर्मा हुनुहुन्छ, प्रलोपाबाट हुनुहुन्छ, नयाँ पार्टी रहेको छ। सुनौँ, उहाँसँग कुराकानी गरौँ, उहाँका एजेन्डाका विषयमा पनि हामी छलफल गर्नेछौँ र उहाँको जुन एउटा अहिले यो नयाँ पार्टीबाट आइराख्नु भएको छ, उहाँको योजना के छ, ती कुराहरूमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ, स्वागत छ र सम्पूर्ण श्रोताहरूलाई पनि अभिवादन, नमस्कार।
यहाँले जुन यो अहिलेको चाहिँ चुनाव छ होइन, यो चुनावमा चाहिँ यहाँले उम्मेदवारी दिनुभएको छ, उम्मेदवारी दिने सोच चाहिँ कसरी आयो?
हजुर हजुर। अब सबैभन्दा पहिलो कुरो त यो देशमा लामो समयदेखि जुन विकास होला होइन, जुन सम्पन्न होला, समृद्ध होला, जनताले सुख पाउलान् भनेर हामी धेरै चाहिँ आशावादी रह्यौँ, तर पनि त्यस्तो केही हुन सकेन। र अहिले चाहिँ जुन जेनजी आन्दोलनपछि देशमा चाहिँ फरक एउटा परिस्थिति देखा पर्यो र चाहिँ चुनावमा, आम चुनावमा गयो राष्ट्र। त्यसपछि चाहिँ नि अब हामीले चाहिँ यो देशलाई केही परिवर्तन गर्नुपर्छ। अब पुराना पार्टीहरूले, पुराना विचारधाराहरूले यो देश विकास हुन सकेन। अब थोरै नयाँ विचार र अभियानका साथ चाहिँ नि लाग्नुपर्छ र त्यसको लागि अब हामी चाहिँ एउटा नीति नियम बनाउने ठाउँमा पुग्नुपर्छ। सबैभन्दा ठुलो कुरो त एउटा चाहिँ नि राजनीति हो। देशलाई चाहिँ नि एउटा परिवर्तन गर्नको लागि, समृद्ध बनाउनको लागि, विकास गर्नको लागि। त्यो भएर त्यो ठाउँमा पुगेर हामी चाहिँ नि केही नयाँ नियमहरू बनाएर आफ्ना विचारहरू, आफ्ना चाहिँ नयाँ नयाँ चाहिँ एउटा सोच र चाहिँ इनर्जीका साथ चाहिँ यो देशलाई चाहिँ एउटा परिवर्तनको लागि हामी चाहिँ अगाडि बढेका हौँ।
यहाँ चाहिँ जुन नयाँ पार्टीबाट आउनु भएको छ होइन, सम्भावना यहाँले चाहिँ नयाँ अहिले जुन प्रलोपा छ, यो प्रलोपामा चाहिँ यहाँले सम्भावना चाहिँ के देख्नुभयो?
हजुर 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 हजुर। यस्तो छ बहिनी, अब हाम्रो पार्टी नयाँ भनेर त्यति धेरै नयाँ त होइन, हामी 10-12 वर्ष अगाडि स्थापना भएको आदरणीय नेता हाम्रो डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ होइन, अहिले संरक्षकको रूपमा हुनुहुन्छ। लगायत चाहिँ नि अब यसमा चाहिँ धेरै युवा भाइ बहिनीहरू पनि हाम्रो चाहिँ नि हुनुहुन्छ र धेरै विचारका, धेरै क्षेत्रका, धेरै भूगोल क्षेत्र, एउटा व्यावसायिक अनुभव, राजनीतिक अनुभवदेखि लिएर एउटा हरेक चाहिँ क्षेत्रले चाहिँ एउटा क्षेत्रमा चाहिँ अनुभव प्राप्त व्यक्तिहरू चाहिँ यो पार्टीमा हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले पार्टी पहिले गठन भएको भए तापनि यो देशको लागि आवश्यक चाहिँ एउटा विचारधाराहरू, आवश्यक चाहिँ यो देशलाई विकास गर्नलाई के के कुराहरू चाहिँ एउटा नयाँ परिपाटीबाट जानुपर्छ भन्ने खालका विचार, सिद्धान्तहरू, एउटा हाम्रो चाहिँ रणनीतिहरू धेरै चाहिँ हाम्रा चाहिँ अग्रगमन पक्षका छन्, नयाँ छन्, अगाडिका छन् होइन। हामीले चाहिँ अब धेरै कुराहरू जुन राम्रो राम्रो हाम्रो कुराहरू रहेछन् अहिले त्यसलाई अन्य पार्टीहरूले पनि एजेन्डा बनाएका र अन्य पार्टीहरूले पनि अनुसरण गरेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि हामी चाहिँ यो दलबाट यो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, सुदृढ गर्नुपर्छ र चाहिँ एउटा संसारको चाहिँ अन्य विकसित मुलुकहरूको हाराहारीमा हामीले पनि देशलाई चाहिँ अगाडि सार्नुपर्छ। त्यसको लागि त सबैभन्दा ठुलो कुरा एउटा नीति, नियम, सोच र एउटा चाहिँ जनतालाई पनि परिवर्तनको एउटा आभास दिनु हो। ल है साँच्चै चाहिँ नि अब केही हुन्छ भन्ने खालको एउटा जनतालाई चाहिँ भयो भने मात्रै नै चाहिँ नि एउटा त्यसले चाहिँ सार्थक रूप लिन सक्छ। त्यो भएर नै हाम्रो पार्टीले एउटा नयाँ एजेन्डाका साथ चाहिँ आफ्नो घोषणापत्र अगाडि सारेका छौँ हामीले।
यहाँको जुन एजेन्डा छ भनौँ, प्रतिबद्धता पत्र भनौँ न होइन, त्यो प्रतिबद्धता पत्रमा चाहिँ के के छ?
हजुर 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 हजुर। अब हाम्रो त सबैभन्दा ठुलो कुरो त देशमा एउटा सुशासन हुनु पर्यो। अहिले चाहिँ एउटा सबैभन्दा अप्ठ्यारो पक्ष, खड्किएको पक्ष, जनताहरूले दुःख पाइरहेको पक्ष यस्तो खालको छ होइन। त्यसकारण सुशासन होस्, भ्रष्टाचार मुक्त चाहिँ एउटा अवस्था, समाज चाहिँ भ्रष्टाचार मुक्त होस्, जहाँ पनि भ्रष्टाचार, जहाँ पनि आफ्नो मान्छे, जहाँ पनि भन्छन्, जहाँ पनि एउटा विथिति यस्तो अवस्था छ। त्यसकारण भ्रष्टाचारको चाहिँ मुक्त चाहिँ एउटा समाज होस्। युवाहरू अहिले देशका चाहिँ कर्णधार, हाम्रा भावी चाहिँ जुन युवा पिँढीहरू छन्, देशलाई विकास गर्ने आफ्नो चाहिँ विचार होइन, आफ्नो चाहिँ श्रम, सिप, मेहनत, अनुभव सबै देशमा लगाउन पाएको देशमा विकास हुने थियो भने यस्ता युवाहरू सबै चाहिँ विदेशी अवस्था छ। त्यसले गर्दाखेरि ती युवाहरूलाई पनि देशमै चाहिँ हामीले चाहिँ आफ्नो अनुभव र क्षमता अनुसार देश विकासमा सहभागी गराउने। त्यसकारण चाहिँ यो विदेशको यात्रालाई, त्यो वैदेशिक रोजगारलाई, विदेश पलायनलाई चाहिँ रोक्ने हाम्रो एउटा चाहिँ त्यो छ। त्यस्तै गरेर यहाँको भूगोल चाहिँ हरेक किसिमले चाहिँ अब एउटा आफ्नै विशेषता बोकेको भूगोल छ। तराईको चाहिँ समथर भूभाग छ, खेतीपातीको लागि राम्रो छ। पहाडमा चाहिँ विभिन्न फलफुल खेती लगायत चाहिँ अन्य विभिन्न उत्पादनहरूको लागि राम्रो छ भने पशुपालनहरू। यसै गरेर हिमालमा चाहिँ सही किसिमको चाहिँ एउटा भूगोल छ। यो ठाउँलाई चाहिँ सदुपयोग गरेर यहाँबाट चाहिँ हामीले वन, जङ्गल, जडीबुटी, औषधि, हाइड्रो पावर होइन, यी सबै कुराहरू, यहाँका खनिजहरू, यी सबैलाई चाहिँ समुन्नत गरेर देश विकास गर्ने यो पनि हाम्रो एउटा चाहिँ एजेन्डा रहेको छ। यसै गरी यो देशलाई चाहिँ एउटा खेलकुदको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा चाहिँ अगाडि बढाउने। अहिलेको हाम्रो शिक्षा एउटा व्यवहारिक छैन। त्यसले गर्दाखेरि अबको शिक्षा प्रणाली भनेको एकदम चाहिँ समसामयिक, व्यवहारिक र चाहिँ प्राविधिक मैत्री चाहिँ हुनुपर्छ। त्यसको लागि पनि हाम्रो मुख्य एजेन्डा रहेको छ। यसै गरी हजुर हजुर
यहाँले जसरी एजेन्डाको कुरा गर्नुभयो होइन, सबै नेताले राख्ने एजेन्डा धेरै राम्रा हुन्छन्।
हुन्छ,
यहाँले भन्नुभयो अझ हाम्रै एजेन्डा हेरेर पनि कति पुराना पार्टीहरूले अहिले ती एजेन्डालाई चाहिँ फलो गर्नुभएको छ होइन, पक्कै पनि त्यो हुनसक्छ।
हजुर, पार्टीहरूले फलो गरेको अवस्था छन्। हजुर हजुर
र यी एजेन्डामा भनौँ न, यहाँले जित्नुभयो या हार्नुभयो त्यो समयले बताउने कुरा हो, चुनावको नतिजाले बताउने कुरा हो।
हजुर, बताउने कुरा हो। हजुर
मानौँ यहाँले जित्नुभयो होइन, ती एजेन्डा पुरा गर्न सक्नुहुन्छ?
हजुर हजुर, यस्तो छ। त्यसको लागि चाहिँ हजुर हजुर, जनतालाई अब हामीले सम्बन्धित ठाउँमा गएर सर्वप्रथम त नीति नियम बनाउने कुरा हो र चाहिँ एउटा नीति नियमको पालना, नीति नियम बनाएर मात्रै हुँदैन, धेरै राम्रा राम्रा कुराहरू कागजमा बनाएर पनि त्यो व्यवहारमा लागू भएन भने त्यसको अर्थ छैन।
कसरी बाचा गर्नुहुन्छ जनतालाई?
त्यसकारण हामीले कार्यान्वयन पक्षलाई विशेष जोड दिनेछौँ। जब कार्यान्वयन पक्ष सफल भयो भने त्यो अवश्य नै हुन्छ। यदि यहाँले जुन जित र हारको कुरा भन्नुभयो, हामी चुनावमा होमिएका छौँ, अब हामीले चाहिँ विजयको लागि नै भनेर चाहिँ जनताहरूसँग होइन, हामीले चाहिँ अनुरोध गरिरहेका छौँ र हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। तर हामी के भन्छौँ भने अब जित र हार भन्ने कुरा त चुनावमा जे पनि हुनसक्छ, तर पनि हामी जिते पनि या हारे पनि हाम्रो चाहिँ मुख्य उद्देश्य भनेकै चाहिँ जनताहरूसमक्ष जाने, प्रतिबद्धता पुरा गर्ने।
जुन एजेन्डा र प्रतिबद्धता चाहिँ पुरा गर्नेछन्।
हजुर हजुर, हामी चाहिँ नि भोलि चाहिँ नि शासनमा रहेर होस् या प्रतिपक्षमा रहेर होस्, हामी चाहिँ निरन्तर लागिरहनेछौँ।
यहाँले चाहिँ व्यवसायको हिसाबले यहाँ पोखरामा हुनुहुन्छ होइन, नयाँ बजारमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
यहाँको व्यवसायको नाम?
विश्वकर्मा मेटल एन्ड इन्जिनियरिङ। मैले विगत 32 वर्षदेखि यो उद्योगको क्षेत्रमा, सानो भए पनि एउटा उद्योगको क्षेत्रमा चाहिँ सेवा गरिरहेको छु। हजुर हजुर हजुर
यहाँ सानै भए पनि ठुलो भए पनि एउटा उद्योगपति नै हुनुहुन्छ। व्यावसायिक हिसाबले यहाँ स्ट्रङ पनि हुनुहुन्छ। यहाँ फेरि स्याङ्जाबाट आउनु भएको छ, क्षेत्र नम्बर 1 बाट होइन।
हजुर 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 हजुर, मेरो जन्मथल हो, मेरो कर्मथल हो, हजुर जन्मथल हो होइन स्याङ्जा।
स्याङ्जा चाहिँ यहाँको भूगोल। आहा, यहाँले आफ्नो भूगोल बनाउन खोज्नुभयो होइन।
हजुर हजुर
स्याङ्जाबाट यहाँ अहिले प्रतिनिधित्व गरिराख्नु भएको छ होइन।
हजुर
र यहाँले चाहिँ पोखराबाटै प्रतिनिधित्व गर्न सक्नुहुन्थ्यो, स्याङ्जा नै रोज्नुभयो। अलिकति एकातिर व्यवसाय र एकातिर चाहिँ यहाँको उम्मेदवारी भएन।
हजुर, यस्तो छ बहिनी, त्यो मेरो चाहिँ जन्मस्थान, मेरो स्याङ्जा। त्यसमा पनि हामी पढे लेखेको हुर्किएको त्यहीँ हो र पनि हामी पोखराको नजिकै छौँ र हामी यहाँ पोखरा भए तापनि त्यहाँका चाहिँ हरेक चाहिँ विकासका, हरेक निर्माणका, हरेक गतिविधिहरूमा, सामाजिक चाहिँ गतिविधिहरूमा हाम्रो जुन संलग्नता हाम्रो रहिरहन्छ। स्थानीय चुनावहरूमा पनि म त्यहाँ चाहिँ नि गाउँपालिका अध्यक्षको उम्मेदवार, वडा अध्यक्षको उम्मेदवार भएर दुई कार्यकाल चाहिँ त्यसरी रहेँ। त्यसको अलावा त्यहाँका चाहिँ हरेक विद्यालयहरूमा म कुनैमा अभिभावक सङ्घको अध्यक्ष, कुनैमा कलेजहरूमा सिद्धार्थ सामुदायिक कलेजमा होइन, महेन्द्र जनादर्श माविमा म चाहिँ व्यवस्थापन समितिमा रहेर पनि कुनैमा दुई कार्यकाल, कुनैमा चाहिँ 5-6 कार्यकाल सेवा गरेँ।
यस्तै चाहिँ त्यहाँका हरेक बाटोघाटो लगायतका अन्य जति पनि निर्माणका कुराहरूमा समितिहरूमा पनि रहेर चाहिँ मैले काम गर्दै आइरहेको छु।
त्यसैले आफ्नो भूगोल बुझ्नु भएको छ।
त्यसले गर्दाखेरि हजुर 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 अब धेरै जनताहरूले चाहिँ एउटा परिचित छु, जनताहरूको माझमा दुःख सुखमा पनि हामी सहभागी भइरहन्छौँ। त्यसले गर्दाखेरि हजुर
यहाँको जुन अहिले प्रलोपा पार्टीको कुरा गर्नुपर्दा होइन, यहाँले अघि नै खुलाइसक्नु भएको छ, जिते पनि हारे पनि मैले मेरो एजेन्डामा रहेर समाजसेवा चाहिँ गर्नेछु, मेरो भूगोललाई चाहिँ मैले हेर्नेछु अथवा सपोर्ट गर्नेछु, बनाउनेछु र भनौँ न अग्रसर भएर त्यहाँको निम्ति नेतृत्व गर्छु त यहाँले भनिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
धेरै कुराकानी गर्नुपर्दा हामीले कतिपय भनौँ न अब नेपाल कम्युनिस्ट पार्टी, नेपाल नेकपा एमाले होइन, नेपाली काङ्ग्रेस, अनि अहिले चाहिँ स्वतन्त्र पार्टी रहेका छन्, फेरि रासोपा रहेका छन्, यी सबैको प्रचार प्रसार निकै व्यापक देखिन्छ।
हजुर हजुर हजुर
अब अहिले स्वतन्त्रतिरै पनि धेरै भनौँ न व्यापक प्रचार प्रसार छन्, हिँडिराख्ने होइन, त्यसलाई आफ्नो एजेन्डा राखिरहने, भोट माग्ने क्रम पनि छ।
हजुर छन् हजुर हजुर छ।
तर प्रलोपामा त्यो देखिँदैन, कारण के होला?
हजुर यस्तो छ, अब साथीहरूले धेरैले चाहिँ अलिक चाहिँ धेरै तडक भडकका साथ धेरै खर्चिलो किसिमबाट चुनाव प्रचार प्रसार पनि गर्नुभएको छ। त्यसले गर्दा पनि बाहिर धेरै देखिएको छ। तर हामी अब धेरै खर्च गर्ने अवस्थामा पनि छैनौँ। त्यसले गर्दा हामीले चाहिँ मुख्य गरेर हाम्रो चाहिँ अब विभिन्न सामाजिक सञ्जाल मार्फत भनौँ या भेटघाटमा, व्यक्तिगत भेटघाटमा र सानातिना कोण सभा, आमसभा मार्फत चाहिँ हामीले हाम्रा एजेन्डाहरू राख्ने, हामीले जनताहरूसम्म पुग्ने यो चाहिँ अभियान चाहिँ एउटा थालेका छौँ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ नि slow and steady win the race भन्छ नि, हामी थोरै ढिलो भए पनि हामी निरन्तरता हाम्रा एजेन्डाहरूलाई, हाम्रा चाहिँ उद्देश्यहरूलाई होइन, हाम्रा सपनाहरूलाई चाहिँ अब हाम्रा यो जनताहरूसम्म चाहिँ पुर्याउँदै हामी पनि निरन्तर लागिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ठिकै हो, बाहिर देख्दा अरूको जस्तो धेरै खर्चिलो गाडीहरूमा पुरा ठुला ठुला हजुर फुल ब्यानर माइकिङ गरेर त्यस्तो चाहिँ अवस्थामा त हामी छैनौँ।
कुद्ने, माइकिङ गर्ने।
र पनि हामीले चाहिँ हाम्रा चाहिँ विचारहरू मार्फत जनताहरू समक्ष हाम्रो प्रचार प्रसार र अभियानलाई चाहिँ निरन्तर अगाडि बढाइरहेका छौँ। हजुर
यहाँको जुन यहाँ क्षेत्र नम्बर 1 मा यहाँ त हुनुहुन्छ नै होइन, अहिले विशेष कारणवश यहाँ हाम्रो निम्तोलाई स्वीकारेर अहिले यहाँ हुनुहुन्छ होइन, फेरि साङ्जा नै जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
र यहाँ चाहिँ जुन भनौँ न व्यक्तिगत हिसाबले पनि व्यक्तिहरूसँग भेटघाट गर्ने, सानातिना कोर्स आमसभाहरू गर्ने कुरा पनि यहाँले जोड्नु भएको छ होइन।
गर्ने हजुर हजुर
र यहाँले त्यहाँ जनतासँग भेटघाट गर्दा अथवा भनौँ न त्यहाँका प्रलोपालाई मन पराउने अथवा प्रलोपाले राखेका एजेन्डालाई सपोर्ट गर्ने मन पराउने व्यक्तित्वहरूसँग भेटघाट गर्दा र अन्य व्यक्तिसँग भेटघाट गर्दा यहाँले आफ्नो क्षेत्रलाई त बुझ्नु भएको छ नि त होइन, फरक चाहिँ के पाउनु भएको छ, आशा के गरेका छन् त्यहाँका जनताले, खोजेको चाहिँ के छ?
हजुर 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 हजुर
परिवर्तन त परिवर्तन हो।
जनताहरूले त हजुर अहिलेको अवस्थामा चाहिँ अलिकति चाहिँ पुराना दलहरूले गरेनन्, पुराना पार्टीहरूले चाहिँ अहिलेसम्म असन्तुष्टि छ।
असन्तुष्टि चाहिँ छ,
यत्रो चाहिँ 35-36 वर्ष भइसक्यो गणतन्त्र देशमा चाहिँ प्रजातन्त्र लोकतन्त्र जे जे भने पनि चाहिँ परिवर्तन भएको 46 सालपछि, तर पनि जुन चाहिँ जनताको चाहना इच्छा आकाङ्क्षा अनुसार देशले चाहिँ जनताले चाहिँ त्यो परिवर्तन महसुस गर्न पाएनन्, विकास समृद्धि महसुस गर्न पाएनन्। त्यसकारण चाहिँ अब चाहिँ त्यो दलहरू यसरी पुरानै परिपाटीमा गएर हुँदैन, अब केही गर्नुपर्छ। अबको चाहिँ जुन चाहिँ शासन सत्तामा आउँछन् जुन जुन राजनीतिक दलहरूले होइन, उहाँहरूले चाहिँ नि अब पुरानो ठहराउ गऱ्यो भने ती दलहरूलाई चाहिँ अब जनताहरूले पटक्कै पनि मन पराउँदैनन्। त्यसकारण नयाँकै पक्षमा जनताहरू धेरै अहिले अगाडि सोच बनाइराख्नु भएको छ र चाहिँ नि अहिले चाहिँ अब नयाँलाई नै चाहिँ जानुपर्छ।
नयाँ अनुहार खोज्नु भएको छ।
हेरौँ, नयाँ अनुहार, नयाँ चाहिँ जोस जाँगर, नयाँ इनर्जी ऊर्जा भएका, नयाँ विचार र चाहिँ नि एजेन्डा भएका यस्ता खालका चाहिँ दलहरूलाई चाहिँ जनताहरूले चाहिँ अहिले मन पराइरहेको खोजिरहेको अवस्था छ। त्यसकारण अब हाम्रो पनि चाहिँ जनताहरूले चाहिँ किनभने एउटा बाबुराम भट्टराई देशको लागि एउटा राम्रो मान्छे हो उहाँ चाहिँ नि भनेर आज जनार्दनजी पनि हाम्रो चाहिँ संरक्षकको रूपमा हुनुहुन्छ भने अब हाम्रो पार्टीमा अहिले अध्यक्षहरू पनि हरेक चाहिँ जेनजी बहिनीबाट चाहिँ जेनजी युवाबाट पनि अध्यक्ष हुनुहुन्छ, महिलाबाट पनि हुनुहुन्छ, दलित महिलाबाट पनि चाहिँ हाम्रो दुर्गा सोमजी हुनुहुन्छ, यसै गरेर चाहिँ सन्तोष परियारजी हुनुहुन्छ भने होइन रासोपाबाट हुनुहुन्छ।
अहिले त जनार्दन पनि त जोडिनु भएको छ। रासोपाबाट आउनु भएको।
अब अहिले चाहिँ तराई मूलबाट पनि हाम्रो चाहिँ यादवजी हुनुहुन्छ। यसरी चाहिँ हाम्रो हरेक क्षेत्रबाट एउटा चाहिँ वर्ग, क्षेत्र, लिङ्ग, भेग, क्लस्टर सबै मिलाएर चाहिँ हाम्रो अध्यक्ष मण्डल बनेको छ। यसै गरेर हाम्रा परिपाटीहरू, संयन्त्रहरू हाम्रा हरेक ठाउँमा चाहिँ त्यसरी चाहिँ बनेको छ।
सबैलाई समेटेर चाहिँ सबैको प्रतिनिधित्व गर्दै यो देशलाई चाहिँ कसरी छिटोभन्दा छिटो राम्रोसँग विकास गरौँ, समृद्ध बनाउँ, स्थायित्व गरौँ र अन्तर्राष्ट्रिय माझमा हाम्रो देशको नाम पनि चाहिँ सुनौलो अक्षरले चाहिँ चिनाउँ। एउटा नेपाल भनेको एउटा गरिब राष्ट्र मात्रै होइन है, नेपाल भनेको एकदमै सम्भावनाले बोकेको एकदमै सुन्दर र चाहिँ विकसित राष्ट्र हो भन्ने चाहिँ हामीले बनाउनुपर्छ भन्ने किसिमबाट हामी चाहिँ एउटा चाहिँ धेरै राम्रो एजेन्डाहरू लिएर अगाडि बढिरहेका छौँ। जनताहरूले महसुस गर्नुभएको छ। त्यसकारण हामीलाई चाहिँ हाम्रो दल सानो छ है, र पनि हामीलाई चाहिँ एकदमै सम्मानका दृष्टिले चाहिँ जनताहरूले धेरै माया ममताका साथ हेर्नुभएको छ। जनताहरू समक्ष जाँदाखेरि यी कुराहरू सुन्न पाउँदाखेरि हामीलाई धेरै एउटा गर्व लाग्छ, खुसी लाग्छ।
यहाँले भने जस्तै यहाँको दल सानो छ होइन, सानो छ तर धेरै बुझेका व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन।
अब हामी चाहिँ हजुर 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 हुनुहुन्छ, हजुर हजुर
र यहाँले भने जस्तो हामी शान्त पनि छौँ, हो हल्लामा हामी लागेका छैनौँ, केवल हामीले आफ्ना एजेन्डा राखेका छौँ, हारे पनि जिते पनि हामी स्वीकार्छौँ होइन।
हजुर हजुर छैनौँ छैनौँ, हजुर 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 एकदम एकदमै हामी खुसी, हजुर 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 हजुर
यो चाहिँ एकदमै सबैभन्दा राम्रो पक्ष रह्यो। सरसर्ती रूपमा नेपालैभित्रबाट धेरै ठाउँमा हुनुहुन्छ प्रलोपा, सानो दल भए पनि धेरै ठाउँबाट उम्मेदवारी लिनुभएको छ।
हजुर हजुर हामीले अहिले चाहिँ प्रत्यक्षमा 93 स्थानबाट दिएका थियौँ, हाम्रो 89 स्थानमा सुरक्षित छ। दुई चार ठाउँमा हामीले चाहिँ समर्थन गरेर होइन कुनै अन्य दलहरूलाई चाहिँ समर्थन गरेर छोडेको अवस्था भए तापनि हाम्रो 89 ठाउँबाट चाहिँ हाम्रो प्रत्यक्षमै उम्मेदवारी छ भने 93 ठाउँबाट हाम्रो समानुपातिकमा पनि छ।
सुरक्षित छ।
त्यसकारण हामी हजुर छ मिलेन, हजुर हजुर हजुर
यति धेरै एरियाबाट त आउनु भएकै छ, यसलाई सानो दल भन्न मिलेन होइन। कतिपय उम्मेदवारीहरू यहाँ जस्तै आत्मसन्तुष्टि भएका उम्मेदवारी पनि हुनुहुन्छ होला, तर यहाँलाई सरसर्ती हेर्दाखेरि यहाँ एउटा जुन अध्यक्ष मण्डलभित्र बसेका कुराहरू पनि रहे होइन, यहाँलाई चाहिँ प्रलोपा अहिले चाहिँ उम्मेदवारी प्रत्यक्षबाट कति आउला होइन, समानुपातिकबाट कति आउला, यहाँको आकलन केही छ?
हजुर हजुर अब परिणामलाई भन्दा पनि हामीले हाम्रो कर्तव्यलाई नै अगाडि बढाउने गएको हुनाले हामीले त्यो अवस्था गरेका छैनौँ।
कर्तव्यलाई आहा आहा अहिले चाहिँ जनता
र पनि हामी चाहिँ एउटा ढुक्क के छौँ भने हाम्रो चाहिँ एउटा राष्ट्रिय पार्टी बन्छ होइन, जनताले हामीले चाहिँ नि अब सबै जनताहरूले चाहिँ हामीलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ र हाम्रो राष्ट्रिय पार्टी बन्छ भन्ने हामी चाहिँ ढुक्क छौँ। यो चाहिँ हजुर त्यो किनभने अरू दलको जस्तो चाहिँ भनौँ न, अब भन्न त अन्य सबै दलहरूले त अब धेरै ठुला ठुला कुरा गर्नुभएको छ, हामी दुई तिहाई ल्याउँछौँ, नभए पनि हाम्रो प्रमुख चाहिँ हाम्रै हो होइन, बहुमत चाहिँ हामीले ल्याउँछौँ, दुई तिहाई सकभर दुई तिहाई नै हुन्छ, नत्र हाम्रो बहुमत हुन्छ, शासन सत्ता हाम्रै हुन्छ, हामी नै चाहिँ पहिलो पार्टी हो भनेर चाहिँ सबै दलहरूले, ठुला दलहरूले यसरी चाहिँ सबैले भन्नुभएको छ।
आहा आहा यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ।
एउटा दल होला, सबै दल त हुँदैन, एउटा दल हुन्छ तर सबै त प्रमुख दल बहुमत त हुँदैन भने जस्तै हामी त्यो भन्ने पक्षमा पनि छैनौँ। तर हामीलाई जनताले माया गर्नुहुन्छ र हामी चाहिँ एउटा राष्ट्रिय पार्टी बनेर यो देशको चाहिँ हरेक चाहिँ उसमा हामी चाहिँ लागिरहन्छौँ।
यहाँसँग लगभग मैले सबै कुरा नै राखेँ, हामी एजेन्डामा पनि रहेर हेऱ्यौँ होइन।
हजुर हजुर
यहाँले जिते पनि हारे पनि जनताको समर्थन गर्ने र जनताको नेतृत्व गर्ने एउटा लिडरको रूपमा काम गर्छु नै भनेर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ होइन।
हजुर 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 छ, हजुर
चुनाव पनि नजिकै छ, यहाँ व्यस्त पनि हुनुहुन्छ, यहाँको अमूल्य समय पनि हामीले प्रदान गऱ्यौँ।
हजुर।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँले केही कुराहरू छुटेका छन् भन्नुपर्ने कुरा र मैले सोध्न छुटेका केही कुराहरू पनि हुन सक्छन्, यहाँले ती कुराहरू राख्न सक्नुहुनेछ।
विशेष गरेर बहिनी म के भन्छु भने अब जनताहरूले अहिले धेरै चाहिँ संयम भएर विचार पुर्याइदिनु होला। सबैभन्दा ठुलो कुरो त यो देशको परिवर्तनको लागि, यो देशको विकासको लागि, समृद्धिको लागि हामीले चाहिँ एउटा सही पार्टीलाई, राम्रो पार्टीलाई एउटा अगाडि बढायौँ, विजय गरायौँ भने मात्रै देशले चाहिँ कोल्टी फेर्नेछ। अन्यथा अब पहिला जस्तै चुनाव त धेरै पटक चुनाव भए, मतदान गर्नुभयो, जनताहरूले भोट हाल्नुभयो होइन, आफ्नो मान्छे भन्यो, आफ्नो पार्टी भन्यो, अनि चाहिँ नि अन्धाधुन्दा चाहिँ नि आँखा चिम्लेर आफ्नैलाई मात्रै चाहिँ भोट हाल्दाखेरि चाहिँ राम्रो मान्छे र योग्य मान्छेहरू चाहिँ ठाउँमा पुग्नु भएन। त्यसले गर्दाखेरि देशले विकास र समृद्धि लिन सकेन, देश धेरै भ्रष्टाचारको दलदलमा डुब्यो। हेर्नुहोस्, काम गर्ने बेलामा सधैँका चाहिँ नि आन्दोलन, सधैँका झैझगडा, सधैँका कुर्सीका खिचातानी, सधैँ पार्टी पार्टी बिच चाहिँ नि एउटा होइन र अब सङ्घर्ष त्यस्ता मात्रै भए। त्यसले गर्दाखेरि देश सधैँको चाहिँ पछि पर्यो, देश सधैँको चाहिँ नि एकदमै यस्तो प्रकृतिले हरेक चाहिँ रूपबाट हाम्रो देशलाई चाहिँ यति सुसम्पन्न बनाएको छ। यहाँ चाहिँ हरेक जङ वन जङ्गल जडीबुटीहरू यहीँ छन्, एउटा सुन्दर हिमाल छ, पर्यटनको उत्तिकै सम्भावना छ, खनिजहरू उत्तिकै छन् देशमा, ती खनिजहरू यत्तिकै दबिएर रहेको अवस्था छ र हाइड्रो पावरको लागि पनि उत्तिकै सम्भावना छ। र पनि त्यसमा हामीले चाहिँ केही गर्नै सकेका छैनौँ। देश सधैँको चाहिँ अविकसित र हाम्रा चाहिँ जनताहरू सबै विदेशीको भर पर्नुपर्ने, सबै विदेशी जानुपर्ने यस्तो खालको वातावरण रहेको छ। यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? त्यसकारण चाहिँ यो सबै गर्ने वातावरण मिलाउनलाई हाम्रा आदरणीय जनताहरूलाई उचित व्यक्तिलाई, यो राम्रो व्यक्तिलाई, राम्रो पार्टीलाई चाहिँ अगाडि बढाइदिनु होला। तब मात्रै देशले चाहिँ एउटा मुहार फेर्नेछ भन्ने म चाहन्छु। र मलाई चाहिँ के विश्वास छ भने हाम्रो स्याङ्जाली जनताहरूले धेरै माया गर्नुहुनेछ। म अब एउटा व्यवसायमा लागेर पनि सामाजिक क्षेत्रमा, एउटा धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लगायत चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूमा, उद्योगको क्षेत्रमा निरन्तर चाहिँ यहाँहरूको सेवा गर्दै आइरहेको छु। र अब यो एउटा स्थानीय स्तरमा पनि चाहिँ हामीले चाहिँ योगदानहरू गर्दै गरेको कुरा जनताहरूलाई थाहा छ। त्यसले गर्दा यहाँहरूले चाहिँ सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशावादी छु। र चाहिँ अब विजयी भए पनि नभए पनि म यहाँहरूकै साथमा छु, यही क्षेत्रमा छु र हरेक चाहिँ सामाजिक क्षेत्रमा हामी चाहिँ सहभागी भएर यहाँहरूसँग मिलेर अगाडि बढ्नेछौँ। यहाँहरूको राय सल्लाह सुझावलाई हामी सिरोपर गर्नेछौँ र एउटा यो देशलाई जसरी हुन्छ समृद्ध बनाउनुपर्छ, यो देशलाई चाहिँ हामीले राम्रो गर्नुपर्छ भन्ने अहिले चाहिँ सबै धेरै चाहिँ जनताहरूको चाहिँ एउटा भावना सुन्न बुझ्न पाइन्छ। सबैले परिवर्तनको खोजीमा छन्, राम्रो हुनुपर्छ, अब त सधैँ यसरी चाहिँ भएन भन्ने खालको चाहिँ जनताहरूको एउटा आक्रोश पनि छ। एउटा चाहिँ एउटा जनताहरूमा एउटा चाहिँ ठुलो सपना बोकेको अवस्था पनि छ अहिले। त्यसकारण चाहिँ जनताहरू यो चाहिँ सबै चाहिँ जनताहरूकै हातमा छ। यहाँहरू नै जनता जनार्दन नै सर्वश्रेष्ठ हो, हैन। यहाँहरूको मतले योग्य व्यक्ति ठाउँमा पुग्नुभयो भने अवश्य त्यो कुराहरू हुनेछ।
यहाँको आहा
त्यसकारण चाहिँ नि म जनताहरूलाई एकदम उचित भन्दा उचित विचार पुर्याएर मात्रै राम्रो व्यक्तिलाई, राम्रो पार्टीलाई चाहिँ बाट दिनुहोला र हामीलाई माया गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, होइन।
आहा हाम्रा होइन राम्रालाई रोज्नु होला। आहा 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 यहाँको
यो आँखा चिन्हमा यहाँहरूले आँखा चिन्हमा चाहिँ मतदान गरेर हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीलाई अगाडि बढाइदिनु होला भन्ने चाहिँ जनताहरूसँग अनुरोध गर्न चाहन्छु।
आहा यहाँको अमूल्य समय हामीले प्राप्त गऱ्यौँ। यहाँ चाहिँ एकदमै व्यस्त पनि हुनुहुन्छ र यहाँको आँखा पर्लोपा, यहाँको आँखा चिन्ह रहेको छ, छाप चिन्ह, चुनाव चिन्ह।
हजुर हजुर
यहाँले चाहिँ चुनावमा भोट हाल्न जाँदाखेरि एउटा भोट पक्कै पनि यहाँले आँखालाई हाल्नुहुनेछ, सकभर दुइटै अनि नभए एउटा, होइन।
हजुर
यहाँले पर्लोपालाई पक्कै पनि छान्नुहुनेछ। नयाँ अनुहार खोजिराख्नु भएको छ, नयाँ पार्टी भन्दा पनि नयाँ अनुहार खोज्नु भएको छ, होइन। र यही पार्टीको चाहिँ भनौँ न यसका अध्यक्ष चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ।
हजुर
उहाँले एकपटक देशलाई नेतृत्व गरिसक्नु भएको छ। उहाँको काम पनि हामीले हेरिसकेका छौँ। त्यसैलाई मूल्याङ्कन गरेर यहाँले पर्लोपालाई छान्नुहुनेछ भन्न चाह्यौँ र यहाँको अमूल्य समय हामीले प्राप्त गऱ्यौँ। हाम्रो सम्पूर्ण टेलिभिजनको तर्फबाट साथै हाम्रो टिमको तर्फबाट यहाँलाई अल the best भन्न चाहन्छौँ र सम्पूर्ण स्याङ्जालीवासीको तर्फबाट पनि यहाँलाई अल the best भन्न चाहन्छु। यहाँको जितको शुभकामना र जित्नु भए पनि हार्नु भए पनि यहाँले गर्ने नेतृत्वको लागि जुन बाचा गर्नुभएको छ त्यो रेकर्ड हामीसँग रहिरहनेछ। यहाँको जुन बाचा सदैव कायम रहिरहोस् भन्ने हाम्रो शुभकामना रहेको छ।
हजुर। ल, मेरो तर्फबाट पनि हाम्रो आदरणीय बहिनी, प्राविधिकको रूपमा रहनुभएको बहिनी र हजुरलाई लगायत यो फेवा टेलिभिजन अध्यक्षज्यू, यहाँको व्यवस्थापन समितिलाई हार्दिक हार्दिक अभिवादन छ, बधाई छ, धन्यवाद छ। यसको साथै पुनः हाम्रा आदरणीय जनताहरू, होइन, हाम्रो स्याङ्जा क्षेत्र नम्बर 1 का आदरणीय जनताहरू लगायत देशभरिकै चाहिँ जनताहरूलाई म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र सबै जनताहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र चाहिँ कुनै लोभ लालच प्रपञ्चमा नपरेर यहाँहरूले एकदम सही चाहिँ आफ्नो चाहिँ एउटा मतलाई चाहिँ अमूल्य मतलाई सही ठाउँमा चाहिँ प्रयोग गरिदिनु होला। सही व्यक्तिलाई, सही पार्टीलाई, सही उसमा चाहिँ यहाँहरूले चाहिँ गरिदिनु होला। र अब हामीले आफ्नो तर्फबाट अनुरोध गर्ने कुरा त गरिसक्यौँ। हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टी आँखा चिन्ह, त्यस कारण यहाँहरू सबैले माया गरिदिनु होला। संसारलाई देख्ने आँखा, त्यस कारण यहाँहरूले हामीलाई अगाडि पुर्याइदिनु भयो भने पनि हामी चाहिँ संसारमा नै हाम्रो देशको चाहिँ एउटा कीर्ति, हाम्रो वीर गोर्खालीहरूको देश, हाम्रो चाहिँ एउटा नेपालीहरू इमान्दार हुन्छन्, नेपालीहरू मेहनती हुन्छन् र चाहिँ नेपाल एउटा भगवान् गौतम बुद्धको देश, विभिन्न ऋषिमुनिहरूले तपस्या गरेको, ज्ञान प्राप्त गरेको देश, धर्म संस्कृतिको चाहिँ एकदमै चाहिँ विशाल पुण्य तपोभूमि लगायत संसारकै चाहिँ गौरव एउटा चाहिँ हिमाल संसारको सबैभन्दा अग्लो माउन्ट एभरेस्ट लगायत 8000 फिटभन्दा यहाँ धेरै चाहिँ अग्ला चाहिँ हिमालहरू हाम्रा यही नेपालमा 7वटा भन्दा बढी रहेको र हरेक कुराले चाहिँ यस्तो उपयुक्त पुण्यभूमि, देवभूमि, यो पवित्र भूमिलाई चाहिँ अब हामीले साँच्चै चाहिँ एउटा परिवर्तन गरेर अगाडि बढाउनुपर्छ। यसमा चाहिँ जनताहरू यहाँहरूको अमूल्य मतले नै चाहिँ निर्धारण गर्नेछ भन्दै सम्पूर्ण देशवासी, हाम्रा आदरणीय जनताहरूलाई हार्दिक हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु हजुरहरू मार्फत। र चाहिँ मलाई यसरी आफ्नो विचारहरू छोटो समयमा र अभिव्यक्त गर्ने यो सुअवसर प्रदान गर्नुभएकोमा पनि म पुनः यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट।
हामीसँग हुनुहुन्थ्यो रमबहादुर विश्वकर्मा हुनुहुन्थ्यो, जो चाहिँ स्याङ्जाबाट उम्मेदवारी लिनुभएको छ।
हजुर, नमस्कार।
स्याङ्जा क्षेत्र नम्बर 1बाट उम्मेदवारी लिनुभएको छ। प्रगतिशील पार्टीबाट हुनुहुन्थ्यो, पर्लोपा आँखा चिन्ह रहेको थियो र यहाँले चाहिँ सुनिसक्नु भएको छ। कुनै पनि दलसँग हामीले कुराकानी गर्ने क्रममा हामी जित्छौँ, हामी संसदमा पुग्छौँ र यी बाचा हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता गर्नुभएको छ भने यहाँले सुनिसक्नुभयो। अहिले यति आत्मसन्तुष्टि भएको उम्मेदवारी नेता पनि हामीले पाउँछौँ, जसले जिते पनि हारे पनि म चाहिँ जनताको लागि सधैँ नेतृत्व गर्नेछु, जनताको लागि सधैँ अग्रसर रहनेछु र जसरी मैले एजेन्डा ल्याएको छु त्यही एजेन्डामा प्रतिबद्धता भएर हारे पनि जिते पनि मैले काम गर्नेछु भनेर भन्नुभयो। यो खालको नेता हामीले पाउन गाह्रो छ। त्यसैले गर्दा अहिलेको यो निर्वाचन सधैँ हुने निर्वाचन जस्तो रहेन, यो निर्वाचन फरक खालको निर्वाचन रह्यो। यति बेला तपाईँले आफ्नो आँखामा पट्टी नबानिकन आँखा खोलेर संसारलाई हेर्ने आँखा हो र संसारलाई हेर्ने तपाईँकै आँखाले हेरेर आँखा चिन्हमा मतदान गर्नुहुनको लागि हामीले पनि अनुरोध गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहुँदै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन।